साथीहरू नमस्कार। BALLB LLB first इयरको जुरिस्प्रुडेन्स भन्ने सब्जेक्टको ओनरसिप भन्ने च्याप्टरबाट धेरै प्रश्नहरू आउने गर्दछन्। त्यो प्रश्नहरूको म तपाईहरूलाई इम्पोर्टेन्ट क्वेसन्सहरूको केही अडियो फाइलहरू यहाँ तपाईहरूमा प्रस्तुत गर्न गइरहेको छु। प्लिज त्यो फाइलहरूलाई हेरेर तपाईलाई यदि सहयोग हुन्छ भने पढ्नुहोला। धन्यवाद। साथीहरू नमस्कार। आज हामी फेरि जुरिस्प्रुडेन्स यो एलएलबी फर्स्ट इयरमा छ, यसको ओनरसिप भन्ने टपिक छ, जसको अर्थ स्वामित्व हुन्छ। यो च्याप्टरबाट कस्तो कस्तो खाले क्वेसनहरू आउँछ र यो च्याप्टरमा कुन कुन क्वेसन्सहरू इम्पोर्टेन्ट छ, जसको सल्युसनको यो अडियो फाइल म तपाईहरूमाझ राख्दैछु। तपाईहरूको लागि उपयोगी साबित हुन सक्छ, कृपया यसलाई सुन्नुहोला। अब हामी टपिकमा अगाडि बढ्छौँ। ओनरसिप, सबभन्दा पहिला meaning and subject matter of ownership भइहाल्यो। क्लासिफिकेसन अफ ओनरसिप, अब ओनरसिप भनेको स्वामित्व हो। यसको क्लासिफिकेसनलाई यहाँ बुँदागत रूपमा दिएको छ। Sole and co ownership, corporeal and incorporeal ownership, trust and beneficial ownership, absolute and limited ownership, vested and contingent ownership. सँगै यसमा अर्को इम्पोर्टेन्ट भनेको acquisition, continuation and termination of ownership र ओनरसिप एन्ड पजेसन। यहाँ पजेसन पनि एउटा टपिक रहेको छ। यो पजेसन भनेको भोग के, अनि यसको अर्थ चाहिँ हामीले यसमा के के रहेको छ यो कुराहरू हामी यसमा आज हेर्दैछौँ। अब यसमा ओनरसिप टपिकमा सब टपिकहरू के के छन्? Define possession and ownership one by one and show the chief differences between the two. यो क्वेसनहरू टियु 2066मा आएको छ। त्यस्तै define ownership and discuss its subject matters in brief, यो 2067मा आएको छ। यसलाई नेपालीमा स्वामित्वको परिभाषा दिनुहोस् र यसको विषयवस्तुको बारेमा छोटकरीमा चर्चा गर्नुहोस्। त्यस्तै define ownership and discuss its various types which are recognized and protected by law. स्वामित्वलाई परिभाषित गर्दै कानुनद्वारा निर्दिष्ट तथा संरक्षित गरिएका यसका विविध प्रकारहरूबारे छलफल गर्नुहोस्। यो हाम्रो टियुको 2065मा आएको question. Define possession and explain its constituent elements. How does possession differ from ownership? Discuss. भोगको परिभाषा दिँदै यसका आवश्यक तत्त्वहरूका बारेमा व्याख्या गर्नुहोस्। भोग स्वामित्वभन्दा कसरी भिन्न छ? यो प्रश्न टियुको 2064 एक्जाममा आएको छ। तपाईलाई यस्तै अरू प्रश्नहरू पनि चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला। हामी अब यो टपिकमा अगाडि बढ्न गइरहेका छौँ। सबभन्दा पहिला स्वामित्वको परिभाषा, मिनिङ अफ ओनरसिप। स्वामित्व विधिशास्त्रको निकै महत्त्वपूर्ण अवधारणा हो। कानुनी तथा पारिभाषिक अर्थमा स्वामित्व भन्नाले सम्पत्तिबाट अरू सम्पूर्ण व्यक्तिको अधीन वा हकदाबी अलग गर्ने वा समाप्त पार्ने अधिकारलाई बुझिन्छ। यस अर्थमा स्वामित्वलाई सर्वजन विरुद्ध लागू हुने अधिकारको रूपमा लिइन्छ। कुनै सम्पत्तिमाथि कुनै व्यक्तिको स्वामित्व रहन्छ भने त्यस सम्पत्तिमाथि अर्को व्यक्तिको स्वामित्व रहँदैन। यस्ता स्वामित्वप्रति कुनै किसिमको अतिक्रमण नगर्ने कर्तव्य अन्य सबै व्यक्तिमा रहन्छ। हामी यहाँ स्वामित्वको बारेमा पढ्दैछौँ। यस्तो स्वामित्वप्रति कुनै किसिमको अतिक्रमण नगर्ने कर्तव्य अन्य सबै व्यक्तिमा रहन्छ। स्वामित्वलाई कानुनले पूर्ण रूपमा मान्यता दिनुको साथै संरक्षण पनि प्रदान गर्दछ। फलस्वरूप कसैले अरूको स्वामित्वमाथि अतिक्रमण गर्दछ भने कानुनले वास्तविक स्वामीको हक संरक्षणका लागि शक्तिको प्रयोग गर्दछ। सम्पत्तिमाथि भोगको तथ्यगत अवधारणाको थालनी मानव सभ्यताको प्रारम्भसँगै भएको हो। मानव सभ्यताको क्रममा फिरन्ते कालमा नै आफूलाई जीवनयापन गर्न आवश्यक पर्ने चिजवस्तुमाथि नियन्त्रण गर्ने कार्यको थालनी भइसकेको पाइन्छ। तर जब मानिसहरू फिरन्ते समाजबाट कृषकका रूपमा जीवनयापन गर्न थाले, भोगको अवधारणाबाट बढेर सम्पत्तिमाथि स्वामित्व कायम गर्नुपर्ने आवश्यकतातर्फ मानिसको झुकाव हुन थाल्यो। यसरी भोगको अवधारणापछि मात्र स्वामित्वको अवधारणा विकसित भएको हो भन्न सकिन्छ। अङ्ग्रेजीमा ओन शब्दले कुनै चिज वा वस्तुलाई आफ्नो बनाउन वा त्यस चिजलाई आफ्नो अधीनमा राख्ने हक प्राप्त हुनु वा राख्नु भन्ने कुरालाई जनाउँछ। ओनर भनेकै मालिक हो, स्वामी हो। यस्तो चिज प्राप्त गर्ने व्यक्ति वा अधीनकर्तालाई स्वामी भनिन्छ। जुन अधिकारको मद्दत वा माध्यमबाट व्यक्तिले कुनै चिजलाई आफ्नो सम्पत्ति बनाउँछ, त्यस अधिकारलाई नै स्वामित्व भनिन्छ। अस्टिन एउटा महान विद्वान हुन् उनी जुरिस्प्रुडेन्सका। अस्टिनको विचारमा स्वामित्व भनेको कुनै निश्चित वस्तुमाथिको त्यस्तो अधिकार हो जुन अधिकार उपभोगका दृष्टिकोणबाट अनिश्चित, चलन तथा हस्तान्तरणका दृष्टिकोणबाट अनियन्त्रित र समयावधिका दृष्टिकोणबाट असीमित हुन्छ। Ownership is a right over a determinate thing, indefinite in point of user, unrestricted in point of disposition and unlimited in point of duration. यस प्रकार अस्टिनले दिएको परिभाषा अनुसार स्वामित्वका निम्न बमोजिम लक्षणहरू हुन्छन्। प्रयोगको अनिश्चितता, indefiniteness in the point of use, आदान प्रदानको स्वतन्त्रता, freedom to transfer one's right, अवधिको असीमितता, unlimited duration of time over the things. विधिशास्त्री सालमन, उहाँ पनि एउटा महान विधिशास्त्री हुनुहुन्छ। सालमनका विचारमा स्वामित्व भनेको व्यक्ति र वस्तु बीचको सम्बन्ध हो। Ownership is a relation between a person and an object. यसरी समष्टिगत रूपमा स्वामित्व भनेको निश्चित परिधिभित्र रहेर व्यक्तिलाई कुनै पार्थिव वा अपार्थिव चिज वस्तुमाथि कानुन प्रदत्त रूपमा प्राप्त हुने उपभोगको अधिकार, नियन्त्रणको अधिकार, हस्तान्तरणको अधिकार लगायत अधिकारको समस्त समूह नै हो भन्न सकिन्छ। अब हामी स्वामित्वको विषयवस्तुतर्फ जाँदैछौँ, सब्जेक्ट म्याटर अफ ओनरसिप। विधिशास्त्र अन्तर्गत स्वामित्व निकै विवादास्पद र जटिल विषय हो, त्यसैले यसमा यिनै वस्तुहरू पर्दछन् भनेर ठोकुवा गर्न सकिँदैन। सामान्यतया सबै भौतिक वस्तुहरू स्वामित्वको विषयवस्तु बन्न सक्दछन्, तर आधुनिक समाजमा भौतिक वस्तु मात्र नभएर अभौतिक वस्तु पनि स्वामित्वको विषयवस्तु बन्न सक्छन्। उदाहरणका लागि कपिराइट, पेटेन्ट, ट्रेडमार्क आदिको स्वामित्व व्यक्तिको अधिकारको विषयवस्तु हो। दान, बकस, निजी व्यवहार आदि विषयवस्तुलाई पनि स्वामित्व अन्तर्गत राख्न सकिन्छ। कानुनविद सालमनका अनुसार स्वामित्वको विषयवस्तुका रूपमा मुख्यतः निम्न अनुसारका दुई प्रकारका कुराहरू पर्दछन्। स्वामित्व हुनका लागि एउटा भौतिक वस्तु र अर्को अधिकार। भौतिक वस्तु, मटेरियल अब्जेक्ट। स्वामित्वको विषयवस्तु अन्तर्गत सुरुमा भौतिक वस्तुहरू पर्दछन्। मानिसका आँखा, हात जस्ता विभिन्न इन्द्रियहरूद्वारा अनुभूत गर्न सकिने कुराहरू नै भौतिक वस्तु हुन्। उदाहरणका लागि घर, गाडी, जग्गा, फर्निचर आदि यस्ता भौतिक वस्तुहरू स्वामित्वका विषयवस्तु हुन्। त्यसै अधिकार, राइट, मानिसको जायजेथा, घर जग्गा आदि मात्र उसका सम्पत्ति होइनन्। यसबाहेक मानिसमा निहित हुन आउने विभिन्न अधिकारहरू पनि उसका सम्पत्ति हुन्। यसकारण स्वामित्वको विषयवस्तु अन्तर्गत मानिसमा निहित रहने यस्ता अधिकारहरू पनि पर्दछन्, तर यस्तो अधिकारको मौद्रिक मूल्य भने कायम हुन सक्नुपर्दछ अथवा ती अधिकारहरूले अर्थोपार्जन गर्न सक्नुपर्दछ। उदाहरणका लागि आफ्नो ऋण उठाउने अधिकार, ऋणको ब्याज, कम्पनीको सेयर, प्रतिलिपि अधिकार पनि मानिसका सम्पत्ति हुन्। यस्ता सम्पत्ति भौतिक प्रकृतिका हुँदैनन्, तर तिनको मौद्रिक मूल्य भने हुन्छ। यसरी स्वरूपमा भौतिक वस्तुभन्दा फरक भए पनि अधिकारको अनुभूति दिने र अर्थोपार्जन गर्न सक्ने अधिकारहरू स्वामित्वका विषयवस्तु अन्तर्गत पर्दछन्। यद्यपि कतिपय अधिकारहरू स्वामित्वको विषयवस्तु हुन सक्दैनन्, किनकि तिनले आर्थिक मूल्य धारण गर्दैनन्। उदाहरणका लागि वाक स्वतन्त्रताको अधिकार, हिन्डुल गर्न पाउने अधिकार, मानवाधिकार आदि अर्थोपार्जन गर्ने भन्दा फरक किसिमका अधिकार हुन्। यस्ता अधिकारहरूको आफ्नै महत्त्व भए पनि ती स्वामित्वका विषयवस्तु हुन सक्दैनन्। तेस्रो यहाँ टपिक या पोइन्ट रहेको छ स्वामित्वको प्रकार। स्वामित्वलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरिएको पाइन्छ। त्यस्तो वर्गीकरणलाई निम्नलिखित किसिमले उल्लेख गर्न सकिन्छ। एउटा एकल स्वामित्व र साझा स्वामित्व, sole ownership and co ownership. एकल स्वामित्व भन्नाले एउटै समयमा कुनै सम्पत्तिमाथि कुनै एक व्यक्तिद्वारा स्थापित स्वामित्वलाई बुझिन्छ। यसमा एउटै चिजवस्तुमाथि एकै समयमा एकभन्दा बढी स्वामित्व व्यक्तिको स्वामित्व कायम नभएको अवस्था पनि हुन पर्दछ। जस्तै कुनै एक व्यक्तिको नाममा रहेको जग्गामाथिको उक्त व्यक्तिको स्वामित्व एकल स्वामित्व हो। स्वाभाविक रूपमा नै साझा स्वामित्व शब्दले एकभन्दा बढी व्यक्तिको एकमुष्ट स्वामित्वको स्थापनालाई जनाउँछ। यसरी कुनै एक चिजवस्तुमा एकै समयमा एकभन्दा बढी व्यक्तिहरूको स्वामित्व रहेको अवस्थामा सो स्वामित्व साझा स्वामित्व ठहर्दछ। उदाहरणका लागि कसैले साझेदारीमा कुनै कम्पनी स्थापना वा खरिद गर्दछ भने सो कम्पनीमा सम्पूर्ण साझेदारको साझा स्वामित्व रहन्छ। तर यसरी स्वामित्वमा रहेको कम्पनी भने विभाजन नभएको हुनुपर्दछ। नेपालको प्रमाण ऐन 2031 को दफा 6 क अनुसार एका घरका अंशियारहरूमध्ये जुनसुकै अंशियारका नाममा सम्पत्ति रहेको भए तापनि सो सम्पत्ति सगोलको हो भनी अदालतले अनुमान गर्नेछ भनी उल्लेख गरिएको छ। त्यसैगरी सोही ऐनको दफा 6 को खमा दुई वा दुई सोभन्दा बढी व्यक्तिहरूको भोग वा चलनमा रहेको सम्पत्तिमा ती दुवै व्यक्तिहरूको बराबर हक छ भनी अदालतले अनुमान गर्नुपर्दछ भन्ने कानुनी व्यवस्था रहेबाट पनि संयुक्त स्वामित्वलाई कानुनी मान्यता प्रदान गरेको पाइन्छ। त्यस्तै अब स्वामित्वको अर्को प्रकार हेर्ने हो भने भौतिक र अभौतिक स्वामित्व, कर्पोरल एन्ड इन्कर्पोरल ओनरसिप। भौतिक स्वामित्व भनेको शारीरिक वा भौतिक अस्तित्व भएको वस्तुमाथिको अधिकार हो। यस्तो शारीरिक अस्तित्व कायम हुन सक्ने भौतिक वस्तुहरू जस्तै घर, जग्गा, गाडी, घडी, मोबाइल आदि जसको आर्थिक मूल्य हुन्छ, तिनमाथिको अधिकार वा स्वामित्वलाई भौतिक स्वामित्व भनिन्छ। अभौतिक स्वामित्व भनेको कुनै भौतिक अधिकार नहुने अथवा भौतिक आकार नहुने तर आर्थिक मूल्य हुने वस्तुहरूमाथिको व्यक्तिको अधिकार। यस्ता अधिकारविहीन, आकारविहीन, देख्न छुन नसकिने वस्तुहरूमाथि रहने स्वामित्वलाई अभौतिक स्वामित्व, इन्कर्पोरल ओनरसिप भनिन्छ। जस्तै प्रतिलिपि अधिकार, गुडविल, पेटेन्ट आदि। त्यस्तै अर्को स्वामित्वको टाइप रहेको छ गुठी र हितकारी स्वामित्व, ट्रस्ट एन्ड बेनिफिसियल ओनरसिप। गुठी सम्पत्ति हस्तान्तरणको एउटा प्रक्रिया हो। यसमा कुनै सम्पत्ति वा स्वामित्वको वास्तविक स्वामीले कुनै तेस्रो पक्षको हितका निमित्त कुनै दोस्रो पक्ष गुठियार खडा गरी आफ्नो सम्पत्ति र स्वामित्व हस्तान्तरण गर्दछ। अतः गुठीमा एकै समयमा गुठियार र हितकारी गरी दुई पक्षको स्वामित्व रहेको हुन्छ। यसरी गुठी तेस्रो व्यक्तिको हितको लागि वा हितकारीको लागि खडा गरिन्छ, तर यसको सञ्चालन र संरक्षण भने गुठियार दोस्रो पक्षबाट गरिन्छ। यस प्रकार गुठीबाट प्राप्त स्वामित्वको दोहोरो स्वामित्व गुठियार र हितकारी बीचको अवस्था खडा हुने हुँदा स्वामित्वको एउटा स्वरूप गुठी र अर्को हितकारी स्वामित्व हो। त्यस्तै अर्को रहेको छ निहित र घटनात्मक स्वामित्व, भेस्टेड एन्ड कन्टिन्जेन्ट ओनरसिप। निहित स्वामित्व, भेस्टेड ओनरसिप भन्नाले त्यस्तो प्रकारको स्वामित्वलाई बुझिन्छ जसमा स्वामीको स्वतः निश्चित र पूर्ण भइसकेको हुन्छ। कुनै पनि चिज वस्तुमा स्वामित्व कायम रहिरहेको वा चाहेको बखत निशर्त रूपमा जुनसुकै बखत पनि प्राप्त हुन सक्ने निहित वा प्रदत्त स्वामित्व हो। कसैको जग्गा खरिद गरे बापत उसलाई तत्कालै प्राप्त हुने स्वामित्वको अधिकार निहित स्वामित्वको उदाहरण हो। घटनात्मक स्वामित्व, कन्टिन्जेन्ट ओनरसिप प्राप्त हुनका लागि भने कुनै घटना घटित हुनुपर्ने वा कुनै निश्चित शर्त पुरा गर्नै पर्ने बाध्यता हुन्छ। यस पश्चात मात्र कुनै चिज वस्तुमाथि स्वामित्वको अधिकार प्राप्त हुन्छ। यस्तो स्वामित्व कुन मितिमा कुन कति समयपछि प्राप्त हुनेछ भन्ने कुराको कुनै निश्चित टुङ्गो हुँदैन। उदाहरणको लागि शेषपछिको बकसपत्र प्राप्त हुने कुनै सम्पत्तिमाथिको स्वामित्व प्राप्त हुने कुरा भने निश्चित हुन्छ, तर सो स्वामित्व प्राप्त हुँदा दाताको मृत्यु हुनै पर्ने घटनात्मक शर्त पुरा भएपछि मात्रै त्यस चिज वस्तुमाथि स्वामित्व प्राप्त हुन सक्छ। त्यस्तै यहाँ अन्तिम प्रकार रहिरहेको छ पूर्ण र सीमित स्वामित्व, एब्सोल्युट एन्ड लिमिटेड ओनरसिप। स्वामित्वको यो विभाजन खास गरी स्वामित्वमा कुनै अङ्कुश लागे वा नलागेको अवस्थामा निर्भर रहेको देखिन्छ। पूर्ण स्वामित्वलाई अनियन्त्रित स्वामित्व पनि भनिन्छ। पूर्ण स्वामित्वमा स्वामीलाई वस्तुमाथि सबै अधिकारहरू प्रदान गरिएको हुन्छ। यदि कुनै वस्तुमा कब्जाको अधिकार, उपभोगको अधिकार र बेचबिखनको अधिकार त्यसको स्वामीले बिना कुनै अङ्कुश वा बन्देज प्रयोग गर्न पाएको छ भने त्यस्तो स्वामित्वलाई पूर्ण स्वामित्व, एब्सोल्युट ओनरसिप भनिन्छ। तर आफ्नो नाममा रहेको कुनै चिज वा वस्तु स्वामी आफैले कुनै करार गरेर, भोग बन्दकी दिएर अथवा ठेक्कापट्टामा दिएर स्वयंको स्वामित्वलाई नियन्त्रण गराएको भए पनि त्यसमा उसको पूर्ण स्वामित्व नरहेको मान्न सकिँदैन। उदाहरणका लागि कसैको नाममा दर्ता रहेको सवारी साधनलाई निजले बेचबिखन गर्न, कसैलाई चलाउन दिन, दान बकस गर्न पाउँछ, त्यसमा कुनै अङ्कुश हुँदैन। अतः यस्तो सवारी साधनमा रहेको स्वामीको अधिकार पूर्ण स्वामित्व हो। सीमित स्वामित्व लिमिटेड ओनरसिपलाई नियन्त्रित स्वामित्व पनि भनिन्छ। कतिपय अवस्थामा कुनै चिज वस्तुमा त्यसको स्वामीले सधैँ सबै प्रकारका अधिकार प्रयोग गर्न पाउँदैनन्। यस्तो स्वामित्वको कब्जा, भोग वा त्याग गर्नमा कुनै न कुनै प्रकारको नियन्त्रण वा अङ्कुश लागेको हुन्छ। उदाहरणका लागि लैङ्गिक समानता कायम गर्ने केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063 द्वारा संशोधन हुनु अगाडि मुलुकी ऐनको स्त्री अंशधन महल 2 नम्बरमा यस्तो व्यवस्था गरिएको थियो। भिन्न भएका कन्या, सधवा वा विधवा स्वास्नी मानिसले आफ्नो अंश हकको अचलमा आधाभन्दा बढी खर्च गर्नु परेमा कन्याले बाबु भए बाबुको, सधवा वा विधवाले छोरा भए छोराको मन्जुरी लिई मात्र आफू खुसी गर्न पाउँछन्। हाल यो व्यवस्था संशोधन भइसके पनि सीमित स्वामित्वको एउटा ज्वलन्त उदाहरण हो। अब हामी नेक्स्ट टपिक हेर्छौँ, भोग र स्वामित्व बीचको अन्तर सम्बन्ध, relation between possession and ownership. कानुनशास्त्र भोग र स्वामित्वका बीचमा परिपूरक तथा अन्योन्याश्रित सम्बन्ध रहेको देखिन्छ। स्वामित्व भनेको भोग वा कब्जाको धारणाबाट उत्पत्ति भएको कानुनी मान्यता हो। भोग स्वामित्व होइन, तर कतिपय अवस्थामा खास गरी चिरभोग प्रेस्क्रिप्सनका माध्यमबाट भोग स्वामित्वमा परिणत हुन सक्छ। त्यसैले भोग स्वामित्व प्राप्तिको एउटा प्रमुख मार्ग हो भन्न सकिन्छ। नेपालमा प्रचलित कतिपय कानुनमा कुनै वस्तु भोग गर्ने व्यक्तिको भोगलाई उक्त वस्तुको वास्तविक स्वामीले निश्चित अवधिभित्र समाप्त नगरेका खण्डमा भोगाधिकार र चिरभोगका आधारमा भोग गर्नेले नै स्वामित्व प्राप्त गर्न सक्ने प्रावधान रहेको देखिन्छ। उदाहरणका लागि प्रचलित मुलुकी ऐन अन्तर्गतको घर बनाउने महलको 11 नम्बरमा जग्गा मिची घर बनाएकोमा घर तयार भएको मितिले एक वर्षभित्र नालिस नदिएमा नालिस लाग्न सक्दैन भन्ने प्रावधानको यही कुरालाई दर्शाउँछ। यसरी भोगका आधारमा स्वामित्व प्राप्त गर्ने अवस्था सिर्जना हुन सक्दछ र भोगका आधारमा प्राप्त स्वामित्वलाई कतिपय अवस्थामा कानुनी मान्यता समेत प्राप्त हुने हुनाले स्वामित्व र भोग एकअर्काको पर्यायवाची शब्द जस्ता देखिन्छन्। यद्यपि यी दुई बीचमा थुप्रै भिन्नताहरू रहेका छन्। स्वामित्व प्राप्तिका लागि भोग एउटा अनिवार्य शर्त हो। यस प्रकार स्वामित्वको पहिलो प्रमाण प्राइमा फेसिया भोग नै हो। अतः कतिपय कानुन शास्त्रीहरूका विचारमा स्वामित्व विशुद्ध कानुनी अवधारणा हो भने भोग कानुनी र पूर्व कानुनी दुवै प्रकारको अवधारणा हो। Ownership is strictly a legal concept while possession is both legal and pre-legal concept. अब हामी अर्को टपिकमा जान्छौँ, स्वामित्व र भोग बीचको भिन्नता, difference between ownership and possession. यसमा तपाईँहरूले एउटा टी आकारको टेबल बनाएर एकतिर स्वामित्व अर्कोतिर भोग लेख्नुपर्छ। पहिला हामी स्वामित्वको पहिलो पोइन्ट, कुनै पनि वस्तुमाथि आफ्नो अधिकार कायम गरी अरूलाई बाहेक गर्ने कानुन प्रदत्त पूर्ण अधिकार स्वामित्व हो। त्यस्तै भोगको पहिलो पोइन्ट रहेको छ, भोग कुनै वस्तुमाथि अरूको हस्तक्षेपलाई निषेध गरी आफ्नो इच्छाले अधिकारको उपभोग गर्ने तथ्यगत अवस्था हो। तथ्यगत अवस्था नै भोग हो। दोस्रो, स्वामित्व कुनै पनि वस्तुमाथि पूर्ण र निरपेक्ष अधिकार प्रदान गर्दछ। त्यस्तै दोस्रो, भोग वस्तुमाथि कब्जा गर्ने अधिकार मात्र हो, यसले पूर्ण र निरपेक्ष स्वामित्वको अधिकार प्रदान गर्दैन। तेस्रो पोइन्ट, स्वामित्व पूर्णतः कानुनी अधिकार हो। 3, भोग कब्जामा आधारित अधिकार हो। 4, स्वामित्वले कानुनी अवस्थालाई जनाउँछ। 4 यताको पोइन्ट, भोगले वास्तविक अवस्थालाई जनाउँछ। पाँचौँ पोइन्ट रहेको छ, स्वामित्वमा स्वामित्व हस्तान्तरण गर्न विभिन्न कानुनी औपचारिकताको निर्वाह गर्नुपर्छ, जस्तै कागज तयार पार्ने, रजिस्ट्रेसन गर्ने आदि। पाँचौँ पोइन्ट, भोगको हस्तान्तरण स्वामित्वको तुलनामा सरल ढङ्गले हुन्छ, जस्तै जरुरी पर्दा कसैको सवारी साधन मागेर पनि त्यसको क्षणिक भोगाधिकार उपभोग गर्न सकिन्छ। छैठौँ पोइन्ट, स्वामित्व नियन्त्रणविहीन भए पनि यसले सामान्यतः अस्तित्व गुमाउँदैन। छैठौँ पोइन्ट, भोग कायम हुन कब्जा वा नियन्त्रण आवश्यक हुन्छ। सातौँ पोइन्ट, स्वामित्वमा स्वामी र राज्यका बीच प्रत्यक्ष कानुनी सम्बन्ध स्थापित हुन्छ। सातौँ पोइन्ट, भोगमा भोगकर्ता र स्वामित्वको सम्बन्ध हुन्छ, राज्य अप्रत्यक्ष रूपबाट मात्र सम्बन्धित हुन्छ। आठौँ पोइन्ट, स्वामित्व विशुद्ध कानुनी धारणा हो। यताको आठौँ पोइन्ट, भोग सो धारणाको कार्यान्वयन पद्धति हो। नौौँ पोइन्ट, आफ्नो स्वामित्वको वस्तु लामो समयसम्म भोग नगरी भोगकर्ता अर्कै भएको अवस्थामा त्यसमाथि स्वामीको स्वामित्व समाप्त भई भोगकर्ताको स्वामित्व स्थापित हुन समेत सक्दछ। यताको नवम पोइन्ट, लामो समयको भोगबाट स्वामित्व सम्बन्धी अधिकार प्राप्त हुन्छ। अर्को टपिक रहेको छ स्वामित्वको प्राप्ति, निरन्तरता र स्वामित्वको समाप्ति, एक आधारका रूपमा भोग। यो इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। विधिशास्त्र अन्तर्गत स्वामित्वलाई निकै महत्त्वपूर्ण अवधारणाका रूपमा लिइन्छ।
सम्पत्तिको मान्यता नै स्वामित्वसँग गाँसिएको छ। त्यसैले स्वामित्व कसरी प्राप्त हुन्छ, यसले कसरी निरन्तरता प्राप्त गर्दछ र कसरी यसको समाप्ति हुन्छ भन्ने विषय अत्यन्त महत्त्वको विषय हो। सामान्यतया स्वामित्वको प्राप्ति, निरन्तरता र समाप्ति एक चक्र निम्न चरण किसिमबाट चल्ने गरेको देखिन्छ। पहिला छ स्वामित्वको प्राप्ति। यो मौलिक प्राप्ति र प्रत्यायोजित प्राप्ति गरी दुईटा छ। स्वामित्वको निरन्तरता र स्वामित्वको समाप्ति हेर्ने हो भने स्वामी आफैले हस्तान्तरण गरी प्रदान गरेमा, आफैले त्यागेमा र कानुनी प्रक्रियाद्वारा। यस प्रकार स्वामित्वको प्राप्ति, निरन्तरता र समाप्ति सम्बन्धी उपर्युक्त विभिन्न तरिकाहरू भए पनि यी सबै चरणमा भोगको निकै ठूलो भूमिका रहेको हुन्छ। त्यसकारण स्वामित्वसँग भोगको अत्यन्त घनिष्ठ र पारस्परिक सम्बन्ध रहेको छ। अतः भोग पोजेसनलाई पनि कानुन शास्त्र अन्तर्गत अत्यन्त महत्त्वपूर्ण अवधारणाका रूपमा मानिन्छ। भोग सम्पत्ति वा स्वामित्व प्राप्तिको महत्त्वपूर्ण आधार हो। साथै यो स्वामित्वको निरन्तरता र समाप्तिको पनि प्रमुख कारणहरूमध्ये एक हो। कुनै पनि वस्तुमाथि स्वामित्व स्थापित गर्नका लागि त्यसको भौतिक र मनसायगत नियन्त्रण दुवै हुनु आवश्यक छ। यी दुवै करारको समागम नै भोग हो। यस्तो भोगको प्राप्ति निम्न तरिकाबाट हुन सक्छ: लिएर बाई टेकिङ, प्रदान गरेर बाई डेलिभरी, 3 कानुनी प्रक्रियाद्वारा बाई अपरेसन अफ ल। एकपटक कुनै वस्तुमाथि कसैको कब्जा वा भोग प्रारम्भ भइसकेपछि त्यसमा हुने निरन्तरताले चिरभोगको अवस्था सिर्जना गर्दछ र अन्ततः चिरभोगबाट स्वामित्वको जन्म हुन सक्दछ। साथै स्वामित्व स्थापित हुनका लागि भोगको निरन्तरता हुनु पनि उत्तिकै आवश्यक छ। साथै भोगको समाप्ति सँगै स्वामित्वको समाप्ति समेत हुन सक्छ। भोग निम्न तरिकाले समाप्त हुन्छ: त्यागेर बाई एब्यान्डन, हस्तान्तरणद्वारा बाई डेलिभरी र 3 हस्तक्षेपद्वारा बाई इन्टरभेन्सन। समग्रमा कुनै कुरामाथिको भौतिक नियन्त्रणले स्वामित्वको जन्म हुन्छ, चिरभोगले त्यसलाई निरन्तरता दिन्छ र स्थायित्व प्रदान गर्दछ। त्यस्तै भोगको त्यागबाट स्वामित्वको पनि समाप्ति हुन सक्दछ। यसकारण भोगलाई स्वामित्व प्राप्ति, निरन्तरता र समाप्तिको एउटा आधार हो भन्न सकिन्छ। अर्को टपिक रहेको छ स्वामित्वका तत्त्व वा साधनहरू, इन्ग्रेडियन्ट्सहरू। विधिशास्त्र अन्तर्गत स्वामित्व निकै विवादास्पद र जटिल विषय हो। त्यसैले यसमा यिनै तत्त्व वा साधनहरू पर्दछन् भनेर ठोकुवा गर्न सकिँदैन। सामान्यतः सबै भौतिक वस्तुहरू मात्र नभएर अभौतिक वस्तुहरू पनि स्वामित्वका संसाधनहरू हुन सक्दछन्। उदाहरणका लागि कपिराइट, पेटेन्ट, ट्रेडमार्क आदि कुराहरू माथिको स्वामित्व र व्यक्तिको अधिकारको विषय हो। दान बकस, निजी व्यवहार पनि आदि तत्त्व वा साधनहरूलाई पनि स्वामित्व अन्तर्गत राख्न सकिन्छ। कानुनविद सालमन्डका अनुसार स्वामित्वको तत्त्व वा साधनहरूका रूपमा मुख्यतः निम्न अनुसार दुई प्रकारका कुराहरू पर्दछन्। भौतिक वस्तुहरू, मटेरियल अब्जेक्ट। स्वामित्वको तत्त्व वा साधनहरू अन्तर्गत सुरुमा भौतिक वस्तुहरू पर्दछन्। मानिसका आँखा, हात जस्ता विभिन्न इन्द्रियहरूद्वारा अनुभूत गर्न सकिने कुराहरू नै भौतिक वस्तु हुन्। उदाहरणका लागि घर, गाडी, जग्गा, फर्निचर आदि यस्ता भौतिक वस्तुहरू स्वामित्वका तत्त्व वा साधनहरू हुन्। अधिकार, राइट। मानिसको जायजेथा, घर, जग्गा आदि मात्र उसका सम्पत्ति होइनन्। यसबाहेक मानिसमा निहित हुन आउने विभिन्न अधिकारहरू पनि उसका सम्पत्ति हुन्। यसकारण स्वामित्वको विषयवस्तु अन्तर्गत मानिसमा निहित रहने यस्ता अधिकारहरू पनि पर्दछन्। तर यस्तो अधिकारको मौद्रिक मूल्य भने कायम हुन सक्नु पर्दछ अथवा ती अधिकारहरूले अर्थोपार्जन गर्न सक्नु पर्दछ। उदाहरणका लागि आफ्नो ऋण उठाउने अधिकार, ऋणको ब्याज, कम्पनीको सेयर, प्रतिलिपि अधिकार पनि मानिसका सम्पत्ति हुन्। यस्ता सम्पत्ति भौतिक प्रकृतिका हुँदैनन्, तर तिनको मौद्रिक मूल्य भने हुन्छ। यसरी स्वरूपमा भौतिक वस्तुभन्दा फरक भए पनि अधिकारको अनुभूति दिने र अर्थोपार्जन गर्न सक्ने अधिकारहरू स्वामित्वका तत्त्व वा साधनहरू अन्तर्गत पर्दछन्। यद्यपि कतिपय अधिकारहरू स्वामित्वको तत्त्व वा साधन हुन सक्दैनन्, किनकि तिनले आर्थिक मूल्य धारण गर्दैनन्। उदाहरणका लागि वाक स्वतन्त्रताको अधिकार, हिन्डुल गर्न पाउने अधिकार, मानवाधिकार आदि अर्थोपार्जन गर्ने भन्दा फरक किसिमका अधिकार हुन्। यस्ता अधिकारको आफ्नै महत्त्व भए तापनि स्वामित्वका तत्त्व वा दायराभित्र पर्दैनन्। अब हामी अस्टिनको पूर्ण स्वामित्व सम्बन्धी धारणा, एउटा यो टपिक रहेको छ, फुल अस्टिनियन कन्सेप्ट के हो त? विधिशास्त्री अस्टिनको विचारमा स्वामित्व भनेको कुनै निश्चित वस्तुमाथिको त्यस्तो अधिकार हो जुन अधिकार उपभोगका दृष्टिकोणबाट अनिश्चित, चलन तथा हस्तान्तरणका दृष्टिकोणबाट अनियन्त्रित र समयावधिका दृष्टिकोणबाट असीमित हुन्छ। इङ्ग्लिसमा हामी हेरौँ, ownership is a right over a determinating thing, indefinite in point of user, unrestricted in point of disposition and unlimited in point of duration. यस प्रकार अस्टिनले दिएको परिभाषा अनुसार स्वामित्वका निम्न बमोजिम लक्षणहरू हुन्छन्। एउटा, प्रयोगको अनिश्चितता, indefiniteness in the point of use. कुनै पनि वस्तुको स्वामीले आफ्नो स्वामित्व अन्तर्गतको वस्तुलाई जुनसुकै किसिमबाट पनि प्रयोग गर्न सक्छ। उसको प्रयोगको अधिकार स्वतन्त्र, अनिश्चित र प्रतिबन्धरहित हुन्छ। यद्यपि स्वामीले आफ्नो सम्पत्तिको प्रयोग गर्दा अर्कालाई हानि नपुगोस् र आफ्नो जमिनमा निर्माण कार्य गर्दा छिमेकीलाई क्षति नपुगोस् भन्ने कुरा ख्याल राखेको हुनुपर्दछ। साथै स्वामीले परस्पर सम्झौताद्वारा पनि आफ्नो वस्तुको प्रयोगमा केही नियन्त्रण स्वीकार गर्न सक्दछ। साथै सरकारले जग्गा अधिग्रहण गरी व्यक्तिको स्वामित्वको अधिकारलाई सीमित गरिदिन सक्दछ। अर्को छ अस्टिनियनकै एउटा यसमा थियोरीमा आदान प्रदानको स्वतन्त्रता, freedom to transfer one's right. कुनै पनि वस्तुको स्वामीले आफ्नो वस्तु स्वतन्त्रतापूर्वक बेच्न, दान दिन, बकस दिन, सट्टापट्टा गर्न वा जुनसुकै किसिमले हस्तान्तरण गर्न, खर्च गर्न र नष्ट डिस्पोजल गर्न पनि सक्छ। तर आफ्नो ऋणदाता साहुलाई धोका दिने नियतले अरूलाई बिक्री गर्न भने पाउँदैन। तेस्रो रहेको छ अवधिको असीमितता, unlimited duration of time over the things. कुनै पनि वस्तुको अस्तित्व रहुन्जेलसम्म त्यसमाथिको स्वामित्व कायम रहन्छ। स्वामीको मृत्यु भएपछि पनि स्वामित्व समाप्त हुँदैन, बरु उत्तराधिकारीमा सर्दछ। यसका साथै मृत्युपूर्व नै स्वामीले शेषपछिको बकसपत्र दिएर भावी स्वामित्वको निर्धारण गरिदिन समेत सक्दछ। अब हामी यहाँ एउटा 2057मा सोधेको क्वेसन फरक छुट्याउनुहोस्। निहित स्वामित्व, भेस्टेड ओनरसिप र घटनात्मक स्वामित्व। निहित स्वामित्वमा पहिलो पोइन्ट छ निहित स्वामित्व, भेस्टेड ओनरसिप भन्नाले त्यस्तो प्रकारको स्वामित्वलाई बुझिन्छ जसमा स्वामीको टाइटल निश्चित र पूर्ण भइसकेको हुन्छ। कसैले जग्गा खरिद गरे बापत त्यसलाई तत्कालै प्राप्त हुने स्वामित्वको अधिकार निहित स्वामित्व हो। घटनात्मक ओनरसिपमा छ, घटनात्मक स्वामित्व प्राप्त हुनका लागि भने कुनै घटना घटित हुनुपर्ने वा कुनै निश्चित शर्त पुरा गर्नै पर्ने बाध्यता हुन्छ। यस पश्चात मात्रै कुनै चिज वस्तुमाथि स्वामित्वको अधिकार प्राप्त हुन्छ। अब निहित स्वामित्वको दोस्रो पोइन्ट, कुनै पनि चिज वस्तुमा स्वामित्व कायम रहिरहेको वा चाहेको बखत निशर्त रूपमा जुनसुकै बखत पनि प्राप्त हुन सक्ने स्वामित्व नै निहित वा प्रदत्त स्वामित्व हो। दोस्रो पोइन्ट रहेको छ यस्तो स्वामित्व कुन मितिमा वा कति समयपछि प्राप्त हुनेछ भन्ने कुराको कुनै निश्चित टुङ्गो हुँदैन। निहित स्वामित्व निरपेक्ष हुन्छ, घटनात्मक स्वामित्व सापेक्ष हुन्छ। उदाहरणका लागि निहितमा कले खलाई बिना कुनै शर्त आफ्नो सम्पत्ति हस्तान्तरण गरिदिन्छ भने सो सम्पत्तिलाई खलाई निहित स्वामित्व प्राप्त हुन्छ। उदाहरणको लागि घटनात्मकमा कले खलाई आफ्नो मूल्याङ्कन मृत्यु पश्चात वा ख बालिग भएपछि मात्र पाउने शर्त गरी सम्पत्ति हस्तान्तरण गरेमा खलाई सो सम्पत्तिमाथि घटनात्मक स्वामित्व प्राप्त भएको मान्न सकिन्छ। त्यसै गरी शेषपछिको बकसपत्र पनि घटनात्मक स्वामित्वको उदाहरण हो। त्यस्तै अब अर्को टपिक, यो पनि डिफ्रेन्सेस बिट्विन नै हो, एकल स्वामित्व र सहस्वामित्व, सोल ओनरसिप, को ओनरसिप। एकल स्वामित्वमा हेरौँ। एकल स्वामित्व भन्नाले एउटै समयमा कुनै सम्पत्तिमाथि कुनै एक व्यक्तिद्वारा स्थापित स्वामित्वलाई बुझिन्छ। त्यस्तै सहस्वामित्वमा स्वाभाविक रूपमा नै सहस्वामित्व, को ओनरसिप शब्दले एकभन्दा बढी व्यक्तिको एकमुष्ट स्वामित्वको स्थापनालाई जनाउँछ। एकल स्वामित्वमा सेकेन्ड पोइन्ट रहेको छ, यसमा एउटै चिज वस्तुमाथि एकै समयमा एकभन्दा बढी व्यक्तिको स्वामित्व कायम नभएको अवस्था हुनुपर्दछ। त्यस्तै दोस्रो पोइन्ट सह स्वामित्वमा कुनै एक चिज वस्तुमा एकै समयमा एकभन्दा बढी व्यक्तिहरूको स्वामित्व रहेको अवस्थामा सो स्वामित्व सह स्वामित्व ठहर्दछ। तेस्रो पोइन्ट एकल स्वामित्वमा कुनै एक व्यक्तिको नाममा रहेको जग्गामाथिको उक्त व्यक्तिको स्वामित्व एकल स्वामित्व हो। त्यस्तै लास्ट पोइन्ट रहेको छ सहस्वामित्वमा कसैले साझेदारीमा कुनै कम्पनी स्थापना वा खरिद गर्दछ भने सो कम्पनीमा सम्पूर्ण साझेदारको स्वामित्व सहस्वामित्वको उदाहरण हो। लास्ट टपिक जो एउटा सर्ट नोट्स भन्ने रहेको छ, ट्रस्ट एन्ड बेनिफिसियल ओनरसिप, गुठी र हितकारी स्वामित्व र भेस्टेड एन्ड कन्टिन्जेन्ट ओनरसिप। मैले यो यसमा अगाडि नै यसको बारेमा तपाईहरुलाई विवेचना गरिसकेको छु। यो टपिकमा यो च्याप्टरमा यति नै रहेको छ। तपाईहरुलाई यदि 2057 सालदेखिका केही पुराना क्वेसन्सहरू के के रहेका छन् जुरिस्प्रुडेन्सका भन्ने चाहनुहुन्छ भने प्लिज मलाई कमेन्टमा मेन्सन गर्नुहोला। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you very much.